हेलो साथीहरू, अब हामी त त्यो मस सकाउनु भयो। अब हामी आज के पढ्छौँ भने लस। टपिक के हो? लस। यो यसमा म केही एउटा इक्जाम्पल दिन चाहन्छु। यो लस पढाउनुभन्दा पहिला म एउटा इक्जाम्पल दिन चाहन्छु। भनौँ कि यो आशा भयो अनि पूजना इन्टु अस्मिता भयो, अर्को सुशील भयो एउटा, अर्को आशा भयो, यहाँ अर्को एउटा अनिल भयो। यो इक्जाम्पल पहिला राम्रोसँग बुझ्नु त पहिला। यो लस पढ्नुभन्दा पहिला एउटा म इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पलको मार्फत म बुझाउन प्रयास गरेका छु। यसमा सेम पहिला निकालेको साझा, यो साझा निकालेको, यसमा साझा के के हो? दुइटैमा बराबर हुनु पर्यो। दुइटैमा बराबर के हो? यसमा आशा हो, अनि यसमा पनि आशा हो, यसमा पनि कस्तो आशा हो, आशा, यहाँ पनि आशा, यहाँ पनि आशा, के हो? बराबर हो भने साझामा आशा अनि आशा दुईटा के आयो, एउटा आशा आयो। अनि अरू यहाँ पूजना, यहाँ अस्मिता, अनि यहाँ सुशील, अनि यहाँ अनिल, के भयो? यो त साझा भएन, किनकि यहाँ बराबर छैन। त्यसै कारणले यसलाई बाँकी लेख्यौँ। के लेख्यौँ? बाँकी। साझामा त मात्र आशा आशा आयो, अनि यो बाँकी, किनकि यो पूजना अनि सुशील यो त फरक हो, यसो साझा त्यो दुइटै त साझा भएन, के भयो? फरक भयो। जुन जुन फरक छ भने त्यसलाई यो बाँकीमा लेख्ने, फरक फरक भएकोलाई बाँकीमा लेख्ने। फरक के हो? मात्र त्यो साझा भएको मान्छेलाई मैले एक ठाउँमा लेखेँ, अनि बाँकी भएको मान्छेलाई मैले एक ठाउँमा लेख्दैछु। के भयो? Pujana into Asmita into Sushil into Anil. हेरौँ, साझा मात्र आशा भयो, बाँकी जति छ त्यति एउटा लाइनमा लेख्ने। अब मस के भन्छ? सरी, लस, लस के भन्छ? बाँकी साझा इन्टु बाँकी, साझा इन्टु बाँकी। अब साझाको ठाउँमा मात्र आशा भयो, आशा इन्टु, अनि बाँकी ठाउँमा यति भयो, Pujana into Asmita into Sushil into Anil. बुझ्नुभयो के हो लस निकाल्ने? दिएको नम्बरमा वा दिएको अवस्थामा पहिला के निकाल्ने? साझा निकाल्ने। दुईटैमा के के मिलिरहेछ, के के साझा छ त्यो पहिला साझा निकाल्ने। साझा बराबर यति यति हो, अनि बाँकी बराबर जति साझा बाहेक जति बच्यो त्यो साझा बाहेक जति बाँकी छ त्यो बाँकीमा लेख्ने। बाँकी बराबर यति यति बाँकी भयो, त्यति मैले गरेको छु यहाँ। साझा यो दुईटा कन्डिसन दिएको हुन्छ। यो दुईटै कन्डिसनमा साझा के हो? मात्र आशा आशा हो। बाँकी के हो? पूजना, अस्मिता, सुशील अनि अनिल, बाँकी लेख्ने। अनि यसको नियम के हो? यो सूत्र पनि हो। साझा गुणनखण्ड इक्वल टु, सरी, यो लस इक्वल टु साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ। त्यस्तै यो लस बराबर साझा इन्टु बाँकी, साझा भएको ठाउँमा आशा आयो, इन्टु कि इन्टु भयो, यो बाँकी बाँकी जति छ त्यति लेखिदिने। यति भयो यसको एन्सर। बुझ्नुभयो? बुझ्नुभयो? हिजो मैले दिएको थिएँ इक्जाम्पल 4 अनि 6। यसको लस निकाल्नुभन्दा पहिला यो 4 को गुणनखण्ड गर्ने, दुईले दुईले लाग्छ, फेरि यो दुईले 1 हुन्छ। यो 6 मा दुईले 3, 3ले 1 आउँछ। यो 4 इक्वल टु 4 को ठाउँमा 2 इन्टु 2 इन्टु 1, यो 6 को ठाउँमा के गर्ने? 2 इन्टु 3 इन्टु 1, के लेख्ने? साझा। मैले के लेखेको? भाले साभा लेखेको के हो? साझा। साझा, त्यो मैले मसँग पनि साभा लेखेको होला। के हो? साझा। साझा के हो? यसमा पनि 2 हो अनि यसमा पनि यहाँ 1 हो। 2 इन्टु 1 भयो। यसको अर्थ गुणन गर्दाखेरि 2 भयो। अनि बाँकीमा चन्द्रबिन्दु हुन्छ। बाँकी के को भयो? यहाँ 2 अनि यहाँ 3, बाँकी के भयो? 2 इन्टु 3 भयो। अनि यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ? दुईमा दुईले तिन, तिनमा गुणन गर्दाखेरि 6 भयो। अनि के हो? लस। लस बराबर के हो? साझा इन्टु बाँकी। साझा के हो? 2, अनि बाँकी के हो? 6। यसलाई गुणन गर्दाखेरि 2 इन्टु 6 गर्दाखेरि 12 भयो। यति कति भयो? एन्सर भयो। के गर्ने? मैले के गरेको छु? पहिला 4 को गुणनखण्ड निकाल्ने, रुट गुणनखण्ड, 6 को पनि रुट गुणनखण्ड निकाल्ने। निकालेपछि 4 को कति रुट गुणनखण्ड निकाल्नुभयो त्यति मात्र लेख्ने। फेरि 6 को रुट गुणनखण्ड कति आयो? यति आयो, यति मैले लेखेँ। अनि साझा, यो साझा कति भयो? 2 2 1 1 साझा भयो। अनि बाँकी के छ? 2 छ अनि 3 छ, दुईटालाई गुणन गर्ने, 2 इन्टु 3 कति भयो? 6 भयो। यसको रुल के हो, सूत्र के हो? लस बराबर साझा इन्टु बाँकी, साझा इन्टु बाँकी, यो दुइटैको हो, साझा इन्टु बाँकी, साझा यो गुणन बाँकी। साझा ठाउँमा यहाँ साझा ठाउँमा 2 छ, 2 लेख्ने, यहाँ इन्टु, यहाँ पनि इन्टु, यहाँ बाँकी ठाउँमा बाँकी छ यहाँ 6, बाँकी ठाउँमा 6 गर्ने, यो दुइटैलाई गुणन गरिदिने, कति भयो? 12 भयो। त्यस्तै अर्को यो 10 अनि 12लाई पहिला के गर्ने, यो 10 को पहिला निकाल्ने, रुट गुणनखण्ड 2ले लाग्छ, यो 2 5 चोटि पर्छ भने 10 पुग्छ, फेरि 5ले लाग्छ, यहाँ 5ले 1 चोटि पर्यो भने 5 पुग्छ। त्यस्तै 12 यो 2ले लाग्छ, 6 चोटि पर्यो भने 12 पुग्ला, फेरि 2ले लाग्छ, 3 चोटि पर्यो भने 6 पुग्छ, फेरि यो 3ले लाग्छ, यो 3ले 1 चोटि पर्यो भने, यो 3ले 1 चोटि पर्यो भने 3 पुग्ला, 1 तल। त्यस्तै यो 10 अनि यो 10लाई के भयो, 2 इन्टु 2 2 इन्टु 5 इन्टु 1 भयो। त्यस्तै 12लाई के के हो, 2 इन्टु 2 इन्टु 3 इन्टु 1 भयो। त्यस्तै के गर्ने, साझा लेख्ने, साभा होइन साझा, साझा यहाँ पनि 2 यहाँ पनि 2, अरू छ यहाँ पनि 1 यहाँ पनि 1, अरू छैन। के गर्ने, यो 2 इन्टु 1 गर्दाखेरि कति हुन्छ, 2 नै भयो। अब बाँकी कति भयो, 5, माथि केही छैन, तल 2 इन्टु 3, यसलाई गुणन गर्दाखेरि 5मा 2ले गुणन गर्दाखेरि 10 भयो, अनि 10मा 3ले गुणन गर्दाखेरि 30 भयो। के हो यसको? अब लस, लस बराबर साझा इन्टु बाँकी हो। अब यो साझाको ठाउँमा कति हो, 2 हो, अनि यो गुणनको गुणन, अनि बाँकीको ठाउँमा 30 हो, 30 गर्नु। के भयो यसको लस, यो 30मा 2ले गुणन गर्दाखेरि 60 भयो, 60 यसको के भयो, एन्सर भयो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन साथीहरू? यो बुझ्नु भयो कि भएन? एकचोटि फेरि मैले के गरेको छु पहिला, जसलाई यो रुट गुणनखण्ड आउँदैन, जुन विद्यार्थीलाई रुट गुणनखण्ड आउँदैन त्यो यो सोल्भ गर्न सक्दैन, केही छैन। मैले अगाडि नै भने कि मैले बेसिकबाट म पढाउन सुरुवात गर्दैछु, जिरो लेभलबाट। अब जसलाई थाहा छ यो रुट गुणनखण्ड कसरी गर्ने, त्यो त त्यसको यो चुट्कियो कमाल भइसक्यो, यस्तो यस्तो गएर यो सोल्भ गरिदिन्छ। त्यस्तै गएर एउटा अर्को पनि गरौँ न, अर्को भन्दाखेरि 125 र 50लाई यसलाई के गर्ने, 125लाई रुट गुणनखण्ड निकाल्ने। अब भन्छ 125को अब पाडा कहाँसम्म पढ्ने, त्यस्तो होइन, पाडा पढेको मैले सिकाएको होइन। यो 2ले निशेष भाग कुन कुन सङ्ख्यामा जान्छ, 3ले निशेष भाग कुन कुन सङ्ख्यामा जान्छ, 5ले निशेष भाग कुन कुन सङ्ख्यामा जान्छ, 7ले, त्यस्तै गरी 11ले निशेष भाग कुन कुन सङ्ख्यामा जान्छ मैले पढाएका थिएँ। जस जसले त्यो भिडियो हेरेको छैन भने गएर हेर्नुहोला है, त्यो लाइक कमेन्ट नगर्नु है, त्यो गएर राम्रोसँग पहिला हेरौँ, हेरेपछि यहाँ आएर त्यो बुझ्यो भने तब त्यहाँ लाइक गर्नुहोला है। ल साथी, यसमा 5ले लाग्छ किनकि अन्तमा 5 हो। यो 5ले डिभाइड गर्ने नियम के हो, यो अन्तिममा हेर्ने, अन्तिममा 1को स्थानमा 5 छ भने 5ले डिभाइड लाग्छ, वा 0 छ भने, दुईटा कन्डिसन थियो, 5 वा 0 दुईटैमा कुनै एउटा छ भने त्यो 5ले डिभाइड लाग्छ। अब 5लाई दुईचोटि पऱ्यो भने 10 भयो, अनि 12मा 10 कट्यो भने 2 बाँकी भयो, यहाँ 2 लेख्थ्यौँ हामी, कति भयो 25।
अब 5 25 भयो, 5 चोटि पर्दाखेरि त्यस्तै फेरि 5ले लाग्छ, 5 25 भयो, फेरि 5 इन्टु अनि 1 भयो। अब 50 छ यहाँ, यो 2ले लाग्छ, यो 2ले दुईचोटि पऱ्यो भने 4 भयो, 5मा 4 घट्यो भने 1 बाँकी भयो, अनि 1 यहाँ लेखाउँछ, अनि 10 भयो, 2ले 5 चोटि पऱ्यो भने 10 पुग्यो। त्यस्तै अब 5ले लाग्छ, 5 25 भयो, यो 5मा 5ले डिभाइड गर्दाखेरि 1 आउँछ। त्यस्तै अब के गर्ने, यहाँ लेख्ने 125 बराबर कति भयो, 5 इन्टु 5 इन्टु 5 इन्टु 1 भयो। त्यस्तै 50 बराबर कति भयो, 2 इन्टु 5 इन्टु 5 इन्टु 1 भयो। साझा निकाल्ने, के निकाल्ने, साझा कति भयो, 5 5 भयो, 5 5 भयो, 1 1 भयो, 5 5 इन्टु 5 इन्टु 1 गुणन गर्दाखेरि 5 25, 25मा 1ले गुणा गर्दाखेरि 25 नै हुन्छ। बाँकी के भयो यसमा 5 भयो, माथि 5 तल 2, यसलाई गर्दाखेरि 10 भयो। के थियो, लस बराबर साझा इन्टु बाँकी। साझा के हो, 25 हो, इन्टु बाँकी कति हो, 10 हो। गुणन गर्दाखेरि कति हुन्छ, 250। यति कति भयो, एन्सर भयो। यो पूर्ण विश्वास हो, राम्रोसँग बुझेको होला भनेर।